देउता पनि चल्ने गरेको हाम्रो चेलीहरू हुनुहुन्छ, मिसहरू। खाना उहाँहरूलाई चाहिँ एकदम शाकाहारी खुवाइँदैछ। ए खुवाइँदैछ भन्नु त गाह्रो हुन्छ हौ, खाने व्यवस्था मिलाइयो भन्नु पऱ्यो होइन। कस्तो छ होला नि? एकदम मिठो छ नि? मिठो छैन। हामी 14 किलोमिटर टाढाको हाम्रो आफ्नै वार्डको क्षेत्रमा चाहिँ सेवा दिने क्रममा, सेवाग्राहीलाई घुम्ती सेवा दिने क्रममा हाम्रो वार्डको सम्पूर्ण टिम, आदरणीय वडा अध्यक्षज्यू हुनुहुन्छ, सदस्यज्यू हुनुहुन्छ, त्यस्तै
सानो सानो छ। यता कहिले पनि सक्नु आँटेन।
मूल घर चाहिँ हामी पनि हेर्दैछौँ घरिघरि किन ढिलो भइरहेछ भनेर। हाम्रो बिनु बहिनीको पसल।
दिइराख्दा हुन्छ है।
म नेपाली हो। आयो। म अहिले चाहिँ डाँडा बजार चोकैमा छु। कस्तो छ चौबिसे त नभनौँ, धनकुटाको साँगुरीगढी क्षेत्रमा पर्छ र समग्र यो ठाउँलाई त चौबिसे क्षेत्रै भन्थ्यो पहिले, तर अहिले साँगुरीगढी नगर गाउँपालिका अन्तर्गत डाँडा बजार क्षेत्रमा छु। कस्तो छ भन्ने तपाईँहरूलाई लाग्छ होला नि त डाँडा बजार होइन साथीहरू, त्यही भएर म तपाईँहरूलाई देखाउँदैछु यसरी। यतापट्टि चाहिँ अब धरान जाने बस लागिरहेको छ। यो चाहिँ 6 नम्बर बुधबारेबाट आएको बस हो र पर चाहिँ देखिराख्नु भएको छ एउटा सुन्दर पार्क। त्यहाँ पार्कमा पनि म तपाईँलाई लैजानेछु। र यतापट्टि चाहिँ एउटा बस, हजुर हजुर, बस लागिरहेको छ। हाम्रो यहाँ चाहिँ बहिनीहरूले चाहिँ भ्लग बनाउँदै हुनुहुन्छ कि क्या हो भनेर भन्दै हुनुहुन्छ हो। अनि यहाँनिर देखिराख्नु भएको छ यो चाहिँ सुन्दर एकदमै मनोरम दृश्यपूर्ण ठाउँ हो यो चाहिँ डाँडा बजार। र यो माथि हुस्से छ नि, यो हुस्सेमा चाहिँ यो चाहिँ मारवाद रेन्जकै अग्लो डाँडा, यो वरिपरिको चाहिँ अग्लो ध्वजे डाँडा छ, जहाँबाट चाहिँ पूर्वका 14 जिल्ला र तराईका समथर फाँटहरू, सप्तकोशीको दृश्य सबै देखिन्छ। र आज चाहिँ म तपाईँहरूलाई त्यहाँ लाने भनेको, आज चाहिँ मौसमले अत्यन्तै डिस्टर्ब गरेको हुनाले मैले लान सकिनँ। म तपाईँहरूलाई यतै डाँडा बजार क्षेत्रको दृश्य चाहिँ लगाइरहेको छु। सदाबार पसल, फलफुल विभिन्न कुरा छ। चाहिँ अहिले डाँडा बजार चोकैमा रहेको कुरा मैले अघि नै तपाईँहरूलाई निवेदन गरिसकेँ। म तपाईँहरूलाई यहाँभित्र पार्कसम्म लैजानेछु र के छ त पार्कमा भन्ने जानकारी पनि गराउँदैछु। मसँगै रहनुहोला। एउटा ड्रममा यस्तो मजाको चाहिँ आकृति दिनुभएको रहेछ। यो प्लास्टिकै ड्रम जस्तो छ, तर होइन कि क्या हो, राजन आर्ट भन्नुभएको रहेछ। म चाहिँ ठ्याक्कै लेट मिस्टर भगेश्वर थेगिम आङ लिम्बू भनिएको छ। उहाँ चाहिँ स्वर्गीय भगेश्वर थेगिम लिम्बूज्यूको चाहिँ शालिग रहेछ। यो पार्कमा छु म अहिले। पहिला पनि मैले यहाँको दृश्य चाहिँ खिचेर लगाएकै हो। फेरि पनि आज पनि म तपाईँहरूसम्म यो दृश्य देखाउँदैछु। र यो पार्कबाट यतापट्टि यो भनेको उत्तर पश्चिम क्षेत्र चाहिँ लेउती खोला र यो भेडेटारबाट आएको सडक टर्निङ देख्दै हुनुहुन्छ। त्यहाँबाट चाहिँ लेउती झरेर अनि चाहिँ सिधै धनकुटातिर हामी जाने गर्छौँ। यो चाहिँ त्यस्तो ठाउँ हो। अनि यहाँ चाहिँ एसियाकै दोस्रो ठुलो बरको रुख पनि यहाँदेखि तल यतातर्फ चाहिँ लाप्चेटार पर्छ, त्यहीँनिर छ। तपाईँहरूलाई म पछि त्यस ठाउँमा पनि लाने नै छु अर्को भ्लगमा, त्यहाँ तपाईँहरूसँग भेट हुनेछ। लाप्चेटार स्थित एसियाकै दोस्रो ठुलो बरको रुखमा हाम्रो भेट हुनेछ। हामी यताबाट चाहिँ 6 नम्बर बुधबारे अथवा राजरानीबाट आइन्छ र त्यता गइन्छ भने यो बाटो यसै यसै जाँदा अगाडि बढ्दाखेरि चाहिँ राँके रवि इलाम पाँचथरसम्म जोडिने यो बाटो हो, सडक हो भने यतातर्फबाट चाहिँ हामी धरान जान सक्छौँ। भेडेटार हुँदै धरान पुग्छौँ। धरानबाट त अब संसारका जुनसुकै ठाउँ जानुभए पनि हुन्छ भने यतापट्टि चाहिँ डाँडा बजारको भित्री बजार एकदमै घुम्न लायकका ठाउँहरू छन् अगाडि। ल हाम्रो सरहरू आइसक्नुभयो एकदमैसँगले। सर नमस्ते। नमस्ते नमस्ते। ल हजुर, ल ल नमस्कार। ल अब हामी अगाडि हाम्रो मिसनको लागि जाँदैछौँ। ल अहिले त हामी सबैजना भेट भइसकेका छौँ। अब हामी क्रमशः यो डाँडा बजारबाट सेल्लिङतर्फ लाग्नेछौँ, तर हाम्रो सदस्यज्यू चाहिँ हाम्रो आइपुग्नु बाँकी हुनुहुन्छ र उहाँलाई केही समय पर्खिएको अवस्था छ। अनि हामी चाहिँ डाँडा बजार क्षेत्रमा छौँ भन्ने कुरा अघिदेखि मैले भनिरहेको नै छु।
त्यसलाई कान्तिवटा भन्छ हौ।
उहाँ चाहिँ चाइनिज हुनुहुँदो रहेछ कि पर्यटक। अनि उहाँ दुईजना बहिनीले चाहिँ उहाँलाई घुमाउने।
च्याङचुङ बोलेर।
पुरै छ्याङचुङ। अहिले मैले त ओहो क्या हेन्सी हेन्सी ग्रुप देखिन्छ। तपाईँहरू त पुरा यो ऱ्याप डान्सर टिम जस्तै देखिन्छ त। पनि आइसक्नु भएको छ डाँडा बजारमा। हामी लगभग लगभग अब सबैजना भेट भइसकेका छौँ। अब हामी यहाँबाट ठ्याक्कै यो गन्तव्यतिर, यो हुस्से लागेको ठाउँतिर ओख्रे बजार छ। ओख्रेबाट चाहिँ हामी हाम्रो जस्ट एक दुई टर्निङ घुमेर उँधोपट्टि हामी पार्टीको चाहिँ सेल्लिङ गाउँ छ र हामी सेल्लिङ गाउँतर्फ चाहिँ जाँदैछौँ। अब यसरी हामी अगाडि बढ्दैछौँ, हाम्रो यात्रा अगाडि बढ्दैछ। हामी लगभग ग्रुप भेला भइसकेको छौँ। ल हाई भन्नु होला, लाग्यो लाग्यो लाग्यो, ल ल ल ल, हुन्छ हुन्छ, ल ल। हाम्रो टोली सामाजिक सुरक्षा नवीकरण गर्नलाई अगाडि बढ्यो। हामी ओख्रे चाहिँ आइपुगेको अवस्था, तर के गर्ने, एकदम लन्डनको आयो भने जस्तै हाम्रो पनि ओख्रेको हुस्सु चाहिँ एकदमै नामी छ, चर्चित छ। र यो चर्चित हुस्सेभित्र हामी लगभग केराबारी 1 पाटिगाउँ 1 नम्बर वडा कार्यालयको तर्फबाट हाम्रो आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, सदस्यज्यू हुनुहुन्छ, अनि हाम्रो मिसहरू सबैजना भेला भइसकेका छौँ। र यो सुन्दर कटेजभित्र यो एकदमै राम्रो हाम्रो बिनु बहिनीको कटेजमा हल्का हामी तातो चिसो खाएर थियो भने खाना नै खाएर हामी फेरि हाम्रो कार्यक्षेत्रतर्फ अगाडि बढ्नेछौँ। र हाम्रो लक्ष्य चाहिँ हाम्रो वडा कार्यालयबाट एउटै वार्डको वडा कार्यालयबाट सेवाग्राहीहरू आउने अन्तिम गाउँ यता लगभग एकोहोरोमा पनि 14 किलोमिटर टाढा र आफ्नै वार्डमा जान पनि धनकुटा जिल्ला भएर जानुपर्ने, अर्को जिल्ला प्रयोग गरेर जानुपर्ने गरेको हामीसँग भौगोलिक कठिनता बाध्यताहरू छन्। र त्यस्ता कठिनताभित्र रहनुभएका सेवाग्राहीहरूलाई घर दैलोमै सेवा सुविधा दिने उद्देश्यले पाटिगाउँ वडा कार्यालय चाहिँ हाम्रो समग्र टिम चाहिँ जाँदैछौँ। र त्यसै सन्दर्भमा हामी ओख्रेमा खाना खाने तयारी गर्दैछौँ। खाना पछाडि हामी जान्छौँ। हामी बिहानै हिँडेको।
सानो सानो छ, यता कहिले पनि सक्नु आँटेन।
मूल घर चाहिँ हामी पनि हेर्दैछौँ घरिघरि किन ढिलो भइरहेछ भनेर।
ढिलो गरिराख्नु भएको
हाम्रो बिनु बहिनीको पसल मिठो मिठो बास्नाहरू आइरहेछ, पक्कै पनि मिठो पकाउनु भएको छ होला भन्ने हामीलाई लागिरहेछ।
छ। मिठो हुनुपर्ने, सकेसम्म चाहिँ राम्रै मिठै बनाउने कोसिस गर्दैछौँ।
एकदम मिठो हुन्छ भनेर चर्चा पनि पो छ त बहिनी हाम्रो यो।
धेरै नै राम्रो हुन्छ प्रायः सबैले।
अब हाम्रो अब एकछिनमा जिब्रोले पनि चाल पाउनेछ यहाँको मिठो मिठो परिकारको स्वाद। सानो किचन घरमै चाहिँ सबै कुरा म्यानेज गर्नुभएको छ, मूल घर बनाउन बाँकी रहेकोले। अनि हाम्रो टोली चाहिँ यतातिर आराम गरिराख्नु भएको छ, कसैको चाहिँ फोनमा बिजी हुनुहुन्छ हाम्रो मिस है, यता पनि बिजी। के अहिले ज्वरो नाप्दै हुनुहुन्छ?
0.5 त उमा पनि होला।
देउता पनि चल्ने गरेको हाम्रो चेलीहरू हुनुहुन्छ, मिसहरू। खाना उहाँहरूलाई चाहिँ एकदम शाकाहारी खुवाइँदैछ। ए खुवाइँदैछ भन्नु त गाह्रो हुन्छ हौ, खाने व्यवस्था मिलाइयो भन्नु पऱ्यो होइन। कस्तो छ होला नि?
स्मृति बहिनीले बिहे गर्नुभयो ठिक्क।
एकदम मिठो छ नि? मिठो छैन भने भन्नु है।
बिहे नगरिन्जेल चाहिँ भेट बन्नुपर्छ भन्नु थियो होइन, गर्नु भएको छैन नत्र।
ल यता हामी चाहिँ एकदम वेटिङमा छौँ, खानाको वेटिङमा।
मेरो बुढा राक्षस पऱ्यो भनेपछि मासु खाने।
हामी 14 किलोमिटर टाढाको हाम्रो आफ्नै वार्डको क्षेत्रमा चाहिँ सेवा दिने क्रममा, सेवाग्राहीलाई घुम्ती सेवा दिने क्रममा हाम्रो वार्डको सम्पूर्ण टिम, आदरणीय वडा अध्यक्षज्यू हुनुहुन्छ, सदस्यज्यू हुनुहुन्छ, त्यस्तै गरेर कर्मचारी हाम्रो टिम छौँ।
त्यही त।
हामी जाने क्रममा बिचमा खाना खाएर जाउँ भनेर।
दिमाग मान्छेको प्रायः छ कि देब्रेले खायो देब्रेले चलायो भने त्यो पनि एक्टिभ हुन्छ क्या, अनि मान्छे ट्यालेन्ट हुन्छ।
ल हामी लगभग लगभग आइपुगेका छौँ। हाम्रो सेवा कार्यालय चाहिँ यहीँ नै हो। बुवाहरू सेवाहरू है, सेवाहरू। ल अनि सन्चै हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ? ए अनि के नवीकरणको लागि आउनुभयो, के को लागि? ए ल हाम्रो सेल्लिङ सेन्टरमा सामाजिक सुरक्षा भत्ता नवीकरणको लागि सेवाग्राहीहरू आउनुभएको छ।
तल पूजा
उहाँहरूको काम अब क्रमशः हुन्छ, उहाँ पनि शारीरिक असर हुन्छ। अनि हामी सम्पूर्ण वडाको प्रतिनिधित्व गर्दै आज वडा कार्यालय चाहिँ यहाँ हामी सेटिङ खडा गर्दैछौँ। आज 2082 साल भाद्र 4 गतेको दिनमा हामी हाम्रो वार्ड कार्यालयदेखि 14 किलोमिटर परको हाम्रो गाउँ र यता बुवाहरू पनि हुनुहुन्छ। एकदम मौसम चाहिँ हुस्से लागेर त्यति रमाइलो पनि छैन र नरमाइलो पनि छैन। अब नरमाइलो रमाइलो भनौँ, अब हुस्से नलागेर डाँडाकाँडा मधेस देखिएको भएदेखि कति सुन्दर हुन्थ्यो भन्ने हो। अब नरमाइलो त नरमाइलो भनौँ भन्दा अब असार साउन भदौको समय पहाडमा यतिको हुस्से लागेन, पानी परेन भने तराईका खेतहरू बाँझै हुन्छन्, सिँचाइ सुविधाहरू पुग्दैन, किनभने हाम्रा खोलाहरूको मुहान क्षेत्र नै हाम्रै गाउँठाउँ हो। हामीसँग सेवाग्राहीहरू यति भेला भइसक्नु भएको छ। हामी चाहिँ भित्र अब क्रमशः सेवा सुचारू गर्ने क्रममा छौँ। आमा पनि आउनुभएको रहेछ। अनि मिस, हाम्रो बुवा आमाको स्वास्थ्य परीक्षण पनि छ हो? ए आज त चाहिँ हामीले गर्न सकेनौँ। ल ठिक छ। यसो हेर्दाखेरि स्वस्थकर नै पनि हुनुहुन्छ हौ बुवा आमाहरू। हेर्नु त कस्तो हराभरा हरियो परियो साग सब्जी खानुभएको हेर्नु त। तपाईँहरू त लागे त पनि देख्नुहुन्छ होला होइन? अझै त देख्नुहुन्छ नि? ए ल आँखा राम्रो छ तपाईँहरूको, एकदम स्वास्थ्य परीक्षण नै गर्नु पर्दैन है।
अस्ति भर्खर गरिदिएको, फेरि आउने गर्दिनँ।
ए हो, ल मिस एकदम खुसी लाग्यो। यो अर्ग्यानिक ठाउँ हो नि त, त्यही भएर। हामी साना किसान सहकारी संस्थाको यो सहयोगलाई हामी वडा कार्यालयको तर्फबाट बिर्सिन सक्दैनौँ, किनभने उहाँहरूले हामीलाई
नुन छ नि त्यसै।
हरेक यो भवन त दिनुभएको छ, अन्य प्राविधिक विषयहरू पनि सहयोग गरिराख्नु भएको छ। हामी गत सालदेखि घुम्ती सेवाको रूपमा चाहिँ यस भवनबाट पाटिगाउँको वडा कार्यालयको सम्पूर्ण सेवाहरू महिनाको एक दिन सञ्चालन गरिरहेको सेवाहरू दिइरहेको अवस्था थियो र बिचमा असार र साउन चाहिँ बर्खाको समय आउन जान कठिन विविध समस्याले गर्दा हामीले त्यो सेवा स्थगित गरेका थियौँ भने अब क्रमशः यो भदौमा सामाजिक सुरक्षाको नवीकरणबाट सुरु भयो, असोजबाट फेरि पुनः सुचारू गर्ने भनेर वडाले निर्णय गरिसकेको छ।
एउटा दिनु न एकजनाको। तपाईँहरूकै लागि चाहिँ आउनु छ अनि सबै एकैपल्ट
यति धेरै
ए आफ्नो सकेर।
के सहयोग गर्नुपर्छ भने
दिइराख्दा हुन्छ है।
फोटो।
भिडियो।
अब एकछिन पौजमा राख्नु त।
खोइ दिनुहोस् त तपाईँ।
बाहिर छोडिदिनु जानु। तर उहाँलाई अनिवार्य चिया पसो भने।
यो मुन्टाको साग पात चाहिँ खाँदैनौँ फेरि हाम्रोमा चाहिँ। आमा म त केलाउँदा कहिले लाउँदिनँ, मन पर्दैन यसले।
ल, सर्भर नचलेर आमाहरू बाहिर भत्ता नवीकरण गर्न नभएर बसिराख्नु भएको छ, बुवाहरू पनि बसिराख्नु भएको छ होइन सर, हामी पनि बसेका छौँ के अरे।
चाहिँ खानु मन छ। यसले चाहिँ मुखमा कस्तो यसरी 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 गरेर हामी चाहिँ गफ लाउँदै बसेको।
केही सिप नलागेपछि होइन के गर्नु त।
140 अरे रेन्ज खाना खाए।
अब हामी काम सम्पन्न गरेर ओख्रेतर्फ लाग्दैछौँ र पाटिगाउँतर्फ वडा कार्यालयमै फर्किने हो।
मिल्छ प्रेसर लो भएर अल्छी लागेर पनि हो, प्रेसर लो भएर पनि हो। मिल्छ। नत्र नि हामीले त सिर्जना दिदीहरूलाई तालिम पो
अब हामी क्रमशः निस्किँदैछौँ हाम्रो आजको सेवा पुरा गरेर। चिउरीको वार्ड कार्यालय देख्नु, ऊ त टल्केको तल ल।
कुन हो सर? ए त्यो गैरीमा गैरी गैरी जस्तो छ नि।
यहाँ मधेस हजुर, ठ्याक्कै गोइरीबाट पारिपट्टि।